Accuracy, balance, credibility. नमस्कार, यो हो एबीसी न्युज। म सुरेश चन्द्र अधिकारी, कार्यक्रम हो इडियु 360। यो कार्यक्रममा हामी शिक्षा र शिक्षासँग सरोकार राख्ने विषयवस्तुमाथि कुराकानी गर्न गइराखेका छौँ। यो कार्यक्रममा आज हामीले शिक्षामा विशेष गरी अहिले पछिल्लो समय अङ्ग्रेजी भाषाको महत्त्वको बारेमा कुराकानी गर्न गइराखेका छौँ। अङ्ग्रेजी शिक्षा अन्तर्राष्ट्रिय शिक्षा हो, तर नेपालमा पछिल्लो समयमा अङ्ग्रेजी भाषालाई यति महत्त्व दिइएको छ कि सार्वजनिक विद्यालयहरूमा हिजोकै शिक्षकहरू छन्, शिक्षकहरूमा पढाउने परम्परा परिवर्तन भएको छैन। अहिले सामाजिक शिक्षा सोसल स्टडिज भनेर अङ्ग्रेजी भाषामा पढाइराखेको छ, नैतिक शिक्षालाई सिभिक सेन्स भनेर अङ्ग्रेजीमा पढाइराखेको छ र हामी यस्तो अवस्थामा अङ्ग्रेजी हामीले दिन खोजेको अङ्ग्रेजी भाषा सही मात्रामा दिन सक्दछौँ अथवा यो आवश्यकता भएको यो विषयमा कुराकानी गर्नको लागि अङ्ग्रेजी भाषाका अङ्ग्रेजी प्रशिक्षक, अङ्ग्रेजी शिक्षक प्रशिक्षक हेमन्त राज दाहाल आज हामीसँग कार्यक्रममा हुनुहुन्छ। कुराकानी उहाँसँग गर्दैछौँ। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? सर, अहिले पछिल्लो समय अङ्ग्रेजी भाषाको महत्त्व यस्तो बढ्दै गइराखेको छ कि अहिले सामुदायिक विद्यालयहरूमा पनि अङ्ग्रेजी भाषा अनिवार्य रूपमा अरू सब्जेक्टहरूमा पनि लादिएको छ अथवा मिसाइएको छ। लादिएको अथवा त्यसको आवश्यकता भएर त्यसलाई अगाडि ल्याइएको?
यो एकदमै अहिलेको परिस्थिति अनुसारको सान्दर्भिक प्रश्न गर्नुभयो। वास्तवमा बुझाइ हाम्रोमा के रहन गयो भने गुणस्तरीय शिक्षा भनेको अङ्ग्रेजी भाषा हो। एकदमै यो सिनोनिमको हिसाबमा प्रयोग हुँदै आयो र यसले बिचबिचमा धेरै कन्फ्युजनहरू सिर्जना गर्दै आयो। हामी अलिकति म हेर्छु विदेशीहरू नेपाल घुम्न आउँदाखेरि अरू भाषाभाषीहरूले यहाँ बस्दा बस्दै 2-4 हप्तामा नेपाली भाषामा सामान्य कुराकानी गर्न सक्छन्, तर हामी दशौँ वर्ष पढ्दा पनि हाम्रा बालबालिकाहरू अङ्ग्रेजी भाषामा कुरा गर्न हिचकिचाउँछन् अथवा प्रष्टसँग कुराकानी गर्न सक्दैनन्। भाषा भनेको एउटा माध्यम हो, भाषा भनेको प्रयोग हो, सिप हो। हामी कतातिर ढल्क्यौँ भन्दा भाषाको पठन पाठनमा हामी बढी ज्ञानतिर गयौँ भनेको भाषाको बारेमा हामी धेरै भन्न सक्छौँ, तर भाषाको प्रयोगमा हाम्रा बालबालिकाहरूको समस्या छ। यस पृष्ठभूमिमा हेर्दाखेरि अहिले तपाईँको प्रश्नलाई केलाउँदाखेरि के देखिन्छ भने नेपाल सरकार पनि अन्यलमा छ। नेपाल सरकारले के बुझेको छ भने सामुदायिक विद्यालयमा पठन पाठनको गुणस्तर निजीको तुलनामा अथवा परीक्षा फलको हिसाबमा सन्तोषजनकसम्म पनि देखिएन र लाग्यो सरकारलाई अब इङ्ग्लिस मिडियम गरियो भने सायद शिक्षाको गुणस्तर बढ्छ होला। तर मेरो विचारमा यो नयाँ नीतिले ठ्याक्कै नेपालको गुणस्तरीय शिक्षामा सुधार गर्नको लागि त्यस्तो कुनै थप सहयोग पुर्याउँछ जस्तो लाग्दैन। किन लाग्दैन भने हाम्रा शिक्षकहरू, मैले शिक्षा विभागको तथ्याङ्कलाई हेर्दाखेरि के देख्छु भने अहिले 1,07,000 दरबन्दी छ देशभरि शिक्षकहरूको, तर 2 लाखभन्दा बढी शिक्षकहरू कार्यरत छन्। किनभने दरबन्दीभन्दा बाहिर अस्थायी के अरे चाहिँ राहत दरबन्दी, कुनै एनजिओहरूले स्पोन्सर गरेका केही छोटो समयका दर भनौँ न, यही हिसाबले 2 लाखभन्दा बढी शिक्षकहरू काम गर्छन्।
शिक्षकहरू
यी शिक्षकहरू कस्तो पृष्ठभूमिबाट आएका छन् पहिले हेर्नु पर्यो।
हो, मैले त्यो पृष्ठभूमिमा जान्छु सर। मैले अहिले जान्न खोजेँ, अहिले अन्तर्राष्ट्रिय आवश्यकता भएर कि हामीले देशको अन्तर्राष्ट्रियमा जुन रूपमा गइराखेको छ र त्यसमा राष्ट्रियलाई पनि देशलाई पनि त्यही मात्रामा अङ्ग्रेजीलाई अगाडि बढाउनुपर्छ भनेर यो आइएको हो अथवा सर अलिकति कुरा उकाउनु भएको थियो, निजी विद्यालयहरूको परीक्षाफल राम्रो आयो, निजी विद्यालयहरूका विद्यार्थीहरू चाहिँ राम्रो उत्पादन भयो भनेर त्यसको सिको गर्नको लागि अङ्ग्रेजी भाषा सामुदायिक विद्यालयहरूमा पनि ल्याउन खोजिएको, यो विषयमा चाहिँ अलिकति
अब यो चाहिँ अहिलेको विश्वमा आवश्यकता पनि हो। नेपाल विश्वबाट अलग रहन सक्दैन। एउटा माध्यम हरेक हिसाबमा अङ्ग्रेजी भाषा माध्यमै भइसक्यो। आज फेसबुक चलाउनुदेखि लिएर त्यसको रेस्पोन्स गर्दादेखि लिएर केही न केही रोमनमा लेख्दाखेरि पनि टाइप त रोमनमा राम्ररी गर्न सक्नु पर्यो कम्तीमा पनि, होइन भने संसारका मान्छेहरूको एउटा जुन आती जाति छ नेपालमा, त्यो हिसाबमा एउटा ज्यादै महत्त्वपूर्ण आज संसारमा सञ्चारको एउटा कम्युनिकेसनको महत्त्वपूर्ण सबभन्दा महत्त्वपूर्ण भाषा त बनेकै छ।
भइसक्यो।
हाम्रा बालबालिकाहरू पनि त्यहाँबाट अलग रहनु हुँदैन। आजको आइटीको जमाना, गुणस्तरीय शिक्षाका लागि जति सामग्री पाइन्छ त्यसको जमाना छ। एउटा त्यो आवश्यकता पनि हो। अर्को आवश्यकता के हो जस्तो गभर्मेन्टले फिल गर्यो भने गुणस्तरीय शिक्षा हासिल गर्नको लागि अङ्ग्रेजीको भूमिका हुन्छ भन्ने त्यो। र तपाईँले भने जस्तो निजी विद्यालयको चाहिँ परीक्षाफल एसएलसीमा राम्रो हुने, तर त्यत्रो लगानीका बावजुद पनि सामुदायिक विद्यालयहरूको त्यो तुलना नहुने। यी तिनटै कारणले सरकारले फोकस गरेको हुनसक्छ। तर यो फोकस चाहिँ सही छ कि छैन भन्ने आजको चुनौती हो।
छैन। जस्तो अब फोकसको कुरा गर्दाखेरि सरकारले फोकस त गर्यो, तर पढाउने शिक्षक हिजोकै 25 वर्ष 28 वर्ष पुगिसक्नुभएका, ठिक मैले कुनै अन्यथा सोच भन्न खोजेको होइन, हिजो सामाजिक शिक्षा नेपालीमा पढाइराखिएको थियो अथवा विज्ञान नेपालीमा पढाइराखेको थियो, आज त्यसलाई जबरजस्ती त्यही शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई पर्याप्त रूपमा तालिम दिएको छैन। गत वर्षको चैत्रसम्म नेपाली भाषा माध्यमबाट पढाइरहेको शिक्षकलाई आज जबरजस्ती रूपमा अङ्ग्रेजी भाषामा लिएर गएर पढाउन क्लासमा पठाउँदैमा त्यहाँ गुणस्तरीय शिक्षा आउला, अङ्ग्रेजी भाषा जुन रूपमा हामीले अङ्ग्रेजी भाषाको विकास गर्न खोजेका थियौँ त्यस्तो आउँछ भनेर हामीले कल्पना गर्न सक्छौँ?
यो कल्पना गर्न सकिँदैन। किन सकिँदैन भन्दाखेरि एउटा कस्तो हुन्छ भने मान्छेहरू कुनै पनि काममा स्याचुरेसन पोइन्टमा पुगेको हुन्छ। शिक्षकहरूको पनि भाषाको एउटा स्याचुरेसन पोइन्ट छ। आजभन्दा 20 वर्ष अगाडि एसएलसी पास गर्यो, प्राइमरी स्कुलमा स्थायी शिक्षक भयो, त्यसपछि उसले के सिक्यो? अङ्ग्रेजी। र 20 वर्ष अगाडिको एसएलसीमा कस्तो अङ्ग्रेजी पढाइन्थ्यो र अङ्ग्रेजी भाषाका सिपहरू लिसनिङ, स्पिकिङ, रिडिङ, राइटिङ चारवटा मुख्य सिपहरू र त्यसका चाहिँ उपसिपहरू भन्छ, भोक्याबुलरी, ग्रामर र प्रोनाउन्सिएसन, यिनीहरूमा उनीहरूको कमान्ड के छ?
पढाइन्थ्यो।
म तपाईँलाई उदाहरण दिन्छु, म एउटा उदाहरण दिन्छु।
प्लिज।
म फेब्रुअरीदेखि मार्चमा 2 महिनाको पिरियडमा मैले काठमाडौँ, ललितपुर, भक्तपुर 3 जिल्लामा 36 दिन एउटा तालिममा 6 गरेर 6वटा तालिम सञ्चालन गरेँ आफै प्रशिक्षकबाट।
त्यसमा सामुदायिक विद्यालयहरू कि
सबै 100% सामुदायिक विद्यालयका शिक्षकहरू।
शिक्षकहरू?
र 6वटामा तपाईँले एउटा तालिममा 30 जना हामीले एभरेज भनेका थियौँ, तलमाथि गर्दाखेरि 180 जना प्राइमरी स्कुलमा अङ्ग्रेजी पढाउने शिक्षक शिक्षिकालाई तालिम दियौँ। उहाँलाई मैले एउटा सिधा ठाडो प्रश्न गरेको थिएँ सबैमा। के प्रश्न गरेँ भने तपाईँले एसएलसी त गरेकै हो, कसैले 12 क्लास पढेकै हो, तपाईँले प्रमाणपत्र पाउनु भएको छ, अब भन्नुहोस् तपाईँको आफ्नो अङ्ग्रेजीको स्तर कक्षा 9-10 को पाठ्यपुस्तक नेपाली के अरे कम्युनिटी विद्यालयमा स्कुलमा पढाइने अङ्ग्रेजी भाषाको पाठ्यपुस्तकमा जुन स्तर छ त्यो स्तरको अङ्ग्रेजी तपाईँसँग छ कि छैन?
पाउनु भएको
100%ले छैन भन्नुभयो।
छैन भन्नुभयो।
एक त्यसपछि मैले जोक गरेँ भने त्यसो भने अब म तपाईँहरूलाई 50% डिस्काउन्ट दिन्छु। तपाईँ कक्षा 5सम्म पढाउनुहुन्छ, कक्षा 5को पाठ्यपुस्तकको जुन स्तर छ अङ्ग्रेजीको त्यति अङ्ग्रेजी तपाईँसँग छ कि छैन? सबै सिपमा भन्दा धेरैले हेसिटेट गर्नु, केहीले छ भन्नुभयो, केहीले छैन भन्नुभयो।
छैन भन्नुभयो।
अब त्यहाँबाट मलाई के शङ्का भयो भने यो अङ्ग्रेजीको मात्रै समस्या होइन। मैले एउटा प्रश्न मनमा के उठाएँ भने नेपाली पढाउने शिक्षकलाई कक्षा 10को स्तरको नेपाली भाषामा कमान छ कि छैन? आन्सर छैन भन्ने आउन सक्छ। गणित पढाउनेलाई छ कि छैन? त्यसैले हरेक विषयमा अब हेर्नुपर्ने के छ भने शिक्षकको आफ्नो प्रोफिसियन्सी भन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी, आफ्नो दक्षता कति छ। पहिले आफूसँग तपाईँसँग केही चिज छ भने पो अरूलाई दिन सक्नुहुन्छ, तपाईँसँगै छैन भने तपाईँ गएर के दिनुहुन्छ?
सक्नुहुन्छ,
यो ठुलो प्रश्न उठेको छ। यो प्रश्न मैले खास गरी फोकस गरेको छु प्राथमिक स्तरमा, जुन महत्त्वपूर्ण जग्गा हो। तपाईँ हाई स्कुलमा जानुहुन्छ भने धेरै क्वालिफाइड टिचर हुनुहुन्छ, उहाँ इङ्ग्लिस बोल्न, लेख्न, पढ्न एकदम ब्याचलर्स मास्टर्स गरेको हुनुहुन्छ। अब कक्षा कोठाभित्र कसरी पढाउनुहुन्छ अलग कुरा छ, तर उहाँहरूसँग क्षमता छ।
अलग कुरा
तर बहुसङ्ख्यक प्राथमिक शिक्षकहरूको यो क्षमता छैन। अब अङ्ग्रेजी विषयका शिक्षकहरूको यो अवस्था छ भने अब गणित, विज्ञान, सामाजिक शिक्षा, नैतिक शिक्षा जस्ता विषयलाई पनि अङ्ग्रेजी माध्यमबाट पढाउ भन्दा उनीहरूको त स्पेसलाइजेसन अङ्ग्रेजी होइन भनेपछि यो एक खालको डिजास्टर हुन्छ।
होइन।
कस्तो हुन्छ भने एउटा हाइब्रिड इङ्ग्लिस उनीहरूले त पढाउँदै पढाउँदैनन्, अङ्ग्रेजीका शिक्षकहरूले त नेपालीमा पढाइराखेको अवस्थामा अब सरकारले भन्दैमा त्यो पढाउँछन् भन्ने कुरा आशा गर्नै सकिँदैन। त्यसैले नेपाल सरकारको शिक्षा मन्त्रालयको यसमा तयारी भएन। तयारी केही समय राखेर केही वर्ष 5 वर्षपछि यसको थालनी गर्ने, 5 वर्षसम्म त्यो प्रकारका शिक्षकहरू तयार गर्ने।
मैले सर अलिकति यहाँ रोकेँ अलिकति।
हजुर,
सरकारले तयारी थालेर सरकारले निर्देशन गर्नुभन्दा पहिला नै सामुदायिक धेरै विद्यालयहरूले चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाउन सुरु गरिसकेका थिए। सरकारलाई मात्र दोष दिनु भए स्थानीय रूपमा नै आफै आफै ढङ्गले लगेका छन् नि त उनीहरूले।
यस्तो भयो। यो पनि के हो भने यो चाहिँ प्रतिस्पर्धा, अस्वस्थकर प्रतिस्पर्धा कस्तो हो भने छेउमा आएर एउटा चाहिँ प्राइभेट स्कुल खुल्यो, अङ्ग्रेजी माध्यममा पढाउन थाल्यो। अब के हो भने त्यसो सरकारी स्कुलका विद्यार्थीहरू त्यहाँ गए, विद्यार्थी सङ्ख्या हुन छाड्यो। जस्तो म पोखराको एउटा विद्यालयमा एउटा सर्वेक्षणमा जाँदाखेरि 5 कक्षासम्मको विद्यालयमा राम्रो छ बिल्डिङ, यो रुम टु रिडले बनाइदिएको, कति विद्यार्थी छन् भनेर मैले सुरु गरेँ, 15 जना भन्नुभयो। मैले तल इसिडीबाट पूर्व प्राथमिकबाट होला भनेर सुरु गरेँ, अनि कक्षा 1मा होइन सर, विद्यालयभरि 15 जना विद्यार्थी छन्, दरबन्दी चाहिँ पुरै छ।
पुरा विद्यालयभरि।
किन 15 जना भन्दा नयाँ एउटा स्कुल खोल्यो सर, सबै लग्यो निजी स्कुलले। त्यसले गर्दा स्कुलहरू के बाध्य भयो भने ती विद्यार्थीहरू जोगाउनको लागि अङ्ग्रेजी भाषा, अङ्ग्रेजी माध्यम गरियो भने विद्यार्थीहरू हुन्छन्, दरबन्दी काटिँदैन, यो ठाउँमा विद्यालय रहन्छ भन्ने हिसाबमा विद्यालयको सुरक्षाका लागि
तर केही त्यसको सकारात्मक लक्षणहरू त देखिएको छ नि। अङ्ग्रेजी माध्यमबाट पढाइएका विद्यालयहरूमा अहिले तुलनात्मक रूपमा विद्यार्थी सङ्ख्या बढ्दै गइरहेको भनेर त्यसरी समाचारहरू त हामीले पनि पढिराखेका छौँ।
विद्यार्थीहरू बढ्दै गइरहेको अवस्था छ। सबै विद्यालयमा त्यो खाले छैन, काहीँ हेड टिचरहरू ज्यादै यसमा अहिले संवेदनशील पनि छन्। उहाँहरूले शिक्षकहरूको चाहिँ एउटा भनौँ न शिक्षकहरूको डिसिप्लिन, शिक्षकहरूलाई डिसिप्लिनिङ गर्ने एउटा अर्को कुरा के छ भने क्वालिटीको कुरा एकातिर छ, तर सेल्फ डिसिप्लिनिङ भन्छु कि म, हामी शिक्षकहरूले भनेको सेल्फ डिसिप्लिनिङ हो। शिक्षकलाई कसैले हराएर खटाएर एकछिन अरूको लागि गरेर शिक्षामा सुधार हुँदैन। तपाईँसँग सेल्फ डिसिप्लिनिङ हो भने हो। र कतिपय हेड टिचरहरूले टिचरहरूलाई एउटा सेल्फ डिसिप्लिनिङमा ल्याउन मोटिभेट गरेको देखिन्छ। त्यसले के फरक पार्यो भने शिक्षकहरूले आफ्नै सेल्फ लर्निङ पनि सुरु गर्नुभयो। सेल्फ लर्निङ सुरु गरेपछि एकदम कमिटमेन्टका साथ उहाँहरूले चाहिँ पठन पाठन गर्दाखेरि त्यहाँ केही परिवर्तन आछ, सकारात्मक सन्देश आछ, सकारात्मक परिवर्तन आछ। तर हेड टिचर एक्लैले सबै कुरा गर्न सक्ने होइन। यो मेन कुरा शिक्षकको मोटिभेसन एकातिर, शिक्षकको प्रोफिसियन्सी कति छ। सबै स्कुलमा त एउटै लेभलको, सबै स्कुलमा एकदम लो छ भन्ने त होइन।
होइन,
तपाईँले अर्बान सेन्टरका स्कुलमाहरूमा हेर्नु भने प्राइमरी लेभलमा कसले काम गरिरहेको छ? BA major English, MA।
गरेको
किनभने आज इम्प्लोइमेन्टको नेपालमा चाहिँ चुनौती छ।
छ।
त्यसरी एमए गरेर कहाँ काम पाइँदैन भनेपछि जहाँ पाइन्छ ल प्राइमेरी स्कुलमा पाइयो त्यहाँबाट थाल्ने, पछि प्रमोसन हुन्छ। ती स्कुलहरूलाई फाइदा छ किनभने हाइली क्वालिफाइड टिचर पाएको छ, उसले इङ्ग्लिसलाई राम्ररी प्रमोट गर्न सकेको छ। तर मेजोरिटी अफ the स्कुल्समा तपाईँ अर्बान सेन्टरबाट बाहिर रुरलमा अथवा आउटस्कर्ट अफ the city हेर्नुभयो भने चाहिँ त्यो अवस्था छैन।
जस्तो सामुदायिक विद्यालयका शिक्षकहरू तपाईँले प्रशिक्षण दिँदै गर्दाखेरि उहाँहरूमा एक प्रकार उत्साह छ कि अथवा जबरजस्ती हामीले लगाइयो, यो हेड टिचर यसरी लगाइयो अथवा विद्यालय व्यवस्थापन समितिले यसरी गर्यो, हामीले बाध्य भएर यो केही वर्षको जागिर चाहिँ खानको लागि चाहिँ यो अङ्ग्रेजी भाषाबाट पढाइदिनु भन्ने त्यस्तो खालको अभिव्यक्ति छ कि होइन, हामीले सिक्नुपर्छ, केही गर्नुपर्छ भन्ने खालको त्यस्तो केही मिश्रित केही पाउनु भएको छ?
यस्तो त्यसमा पनि विभिन्न प्रकारका शिक्षक साथीहरू हुनुहुन्छ। कोही अब यङ इनर्जेटिक शिक्षक साथीहरूमा के एउटा छ भने आफूमा आत्मग्लानि के छ भने हामीलाई चाहिने यस्तो अङ्ग्रेजी ज्यादै महत्त्वपूर्ण हो, तर हाम्रो अङ्ग्रेजी छैन, यसलाई कसरी सुधार गर्न सकिएला, सुधार गर्न सके राम्रो हुन्छ होला, मेरो लागि पनि राम्रो हुन्छ, बच्चाहरूको लागि, स्कुलको लागि भन्ने भावना छ। अब केही शिक्षकहरूमा चाहिँ के छ भने कसरी मोटिभेसन भएको छ भने अब हामीले अङ्ग्रेजी, अब कतिले त भन्नुभयो तपाईँले अब त्यत्रो 10 वर्ष एसएलसीसम्म पढियो, 12 क्लास पढियो त अङ्ग्रेजी बोल्न जानिएन, अब अङ्ग्रेजीमा पढाउने गरी बोल्न जानिएन। अब तपाईँहरूले 6 दिनको तालिम दिएर सरकारले अर्को 12 दिनको तालिम दिएर त्यो हामीले 10 वर्ष 12 वर्षमा नसिकेको कुरा कसरी तपाईँहरूले सिकाउन सक्नुहुन्छ?
कसरी सिक्ने?
त्यो असम्भव छ। तर अङ्ग्रेजी चाहिएको छ। किन चाहिएको छ भन्दाखेरि अङ्ग्रेजी भएन भने अब विद्यालयमा बालबालिकाहरू आउँदैनन्, अभिभावकहरू सन्तुष्ट हुँदैनन्, हामीले केही गर्नुपर्छ भन्ने सकारात्मक चाहिँ छ सोच, तर आफूसँग गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स हुन्छ नि, आवश्यकता अनुसार जुन रिक्वायरमेन्ट हो आफ्नो लेभलमा पढाउन सक्ने त्यो छैन शिक्षकहरूमा।
शिक्षकहरू
अब अलिकति माथिल्लो लेभलमा गएपछि त्यो छ। तपाईँले अहिले हेर्नुभयो भने आजभन्दा 10 वर्ष अगाडि जानुहोस्, एसएलसीमा सबभन्दा बढी फेलर पर्सेन्टेज अङ्ग्रेजीमा थियो, अहिले छैन।
थियो,
अङ्ग्रेजी चाहिँ के छ भने म्याथ साइन्स पछाडि छ। र प्राइभेट स्कुलमा एउटा सर्वेक्षण भएको छ, प्राइभेट स्कुलमा बच्चाहरू किन जान्छन् भनेर आएको रिसेन्ट सर्वेमा के छ भने अङ्ग्रेजीको कारणले होइन। हाम्रो एउटा गलत सर्वेले के देखाएको छ भने सबभन्दा पहिले प्राइभेट स्कुलमा बढी केयरिङ हुन्छ भनेका छन् अभिभावकहरूले, अङ्ग्रेजी भनेको छैन।
छैन,
अङ्ग्रेजी त त्यसपछि आउँछ। र अहिले यहाँ गलत बुझाइ के छ भने निजी विद्यालयमा अभिभावकको चाहिँ जुन आकर्षण हुनु पहिलो एक नम्बर हो अङ्ग्रेजी माध्यम, अङ्ग्रेजी माध्यम हो तर एक नम्बर होइन भन्ने एउटा रिसर्चले पनि देखाएको छ।
आकर्षण छ।
र तपाईँको अगाडिको क्वेसनमा जाँदाखेरि यसरी सरकारले टिचरहरूलाई सबै विषय अङ्ग्रेजी माध्यमबाट पढाऊ, नेपाली भाषा बाहेक भनेर नेपालको शिक्षा प्रणाली चाहिँ मा सुधार आउनेवाला छैन।
हामीले बनाउन खोजेको इङ्ग्लिस प्राप्त गर्न सक्दैन सरको ठम्याइ।
त्यो पनि सकिँदैन, त्यो पनि सकिँदैन। जस्तो अलिकति बढी अङ्ग्रेजी पढाउने हो भने जस्तो बोर्डिङ स्कुलहरूले के गर्छ भने प्राइभेट स्कुलहरूले इङ्ग्लिस 1 इङ्ग्लिस 2 भन्छ। जस्तो इङ्ग्लिस 1 भन्छ भने grammar, communication focus, vocabulary focus गर्छ। इङ्ग्लिस 2 भन्यो भने लिटरेचर फोकस गर्छ।
लिटरेचर फोकस हुन्छ
अब त्यो मलाई राम्रो किन लाग्यो भन्दा त्यो ब्यालेन्स, एउटा चाहिँ तपाईँ एकुरेसी र फ्लुएन्सी भन्छौँ अङ्ग्रेजीमा। अब एउटाले चाहिँ फ्लुएन्सीमा सपोर्ट गर्यो, टप डाउन, अब यता ग्रामर एकुरेसीले बटम अप गर्यो, दुईटाको म्याचिङले चाहिँ इङ्ग्लिसमा धेरै कन्ट्रिब्युसन हुन्छ।
गर्यो,
बरु नेपाल सरकारले के गर्न सक्छ भने, मेरो सुझाव हो भने बरु यसरी अलिकति ल्याङ्ग्वेज लिटरेचर कम्युनिकेसनलाई मिलाएर चाहिँ करिकुलम डेभलप गर्यो भने त्यो एउटै करिकुलममा पाठ्य घन्टा जस्तो वर्षभरि 150 घन्टा अङ्ग्रेजी पढाउने हो भने 200 घन्टा 250 घन्टा पढाउने व्यवस्था गरेर अरू सबै विषयहरू खास गरी म्याथमेटिक्स, साइन्स र इङ्ग्लिस तिनवटा विषय मात्रै अङ्ग्रेजी माध्यममा गरेर बाँकी सबै विषय नेपाली माध्यममा गऱ्यो भने गुणस्तरीय शिक्षामा सपोर्ट हुन्छ।
घन्टा
भाषाले मात्रै गुणस्तरीय शिक्षा हुने होइन। म थाइल्यान्डमा पढाउँछु, थाइल्यान्डमा पनि राम्रो गुणस्तरीय शिक्षा छ, विश्वविद्यालयहरू छन्, थाई भाषामा पढाउने पनि त्यहाँ राम्रो छ। मैले थुप्रै देशहरू घुमेको छु, जस्तो जापानमा पनि गएर हेरेको छु, श्रीलङ्कामा गएर हेरेको छु। गुणस्तरीय शिक्षामा के छ भन्दाखेरि भाषाले मात्रै त्यस्तो ठुलो प्रभाव पार्ने होइन। एउटा इन्टरनेसनल कम्युनिकेसन र कस्तो हुँदो रहेछ भने एकदम सम्पन्न, शक्तिशाली, आर्थिक हिसाबमा सम्पन्न देशहरूलाई चाहिँ वास्तवमा यो अन्तर्राष्ट्रिय भाषा पनि धेरै नचाहिने रहेछ।
नचाहिने
किन टेक्नोलोजी पनि आफै विकास गर्ने, सबै उत्पादन आफै गर्ने भनेपछि उनीहरूले आफ्नै भाषामा त्यो कुराहरू साइन्स टेक्नोलोजीको कुरा पनि प्रयोग गर्न सक्ने रहेछन्।
पोख्त गर्न सक्छन्।
हाम्रो जस्तो परनिर्भर मुलुकमा चाहिँ अब अङ्ग्रेजी भाषा अपरिहार्य देखिन्छ।
र सरले अलिकति त्यहाँ भाषा पनि सब्जेक्ट पनि छुट्याउनु भयो, अङ्ग्रेजी, गणित र विज्ञान, यो तिनवटालाई चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाएर अरूलाई भनेर सरले छुट दिनुभयो।
हजुर हजुर हजुर
तर हामी कहाँ त अलिकति मैले यहाँ सरलाई आज यो कार्यक्रममा राख्न पनि खोजेको, हामी नैतिक शिक्षा अङ्ग्रेजीमा पढाइराखेका छौँ। हाम्रो मदर टङ त नेपाली हो नि, तर त्यसलाई अङ्ग्रेजीमा पढाइराखेका छौँ।
हो हो।
नेपालको सामाजिक शिक्षा जुन नेपालको राजनीति, नेपालको भूगोल, नेपालको संस्कृति जान्नुपर्ने चिजहरू त्यहाँ छ, त्यो पनि अङ्ग्रेजीमा पढाइराखेका छौँ। के हामीले दिन खोजेको सामाजिक शिक्षा अथवा दिन खोजेको नैतिक शिक्षा अङ्ग्रेजी माध्यमबाट पढाएर हामीले पुरा रूपमा दिन सक्छौँ हामीले त्यहाँ?
यो कस्तो भयो भने यो पाठ्यक्रम पाठ्यपुस्तक यसरी अङ्ग्रेजी माध्यमभन्दा त्यहाँ योजना बनाउने मान्छेहरूको पोलिसी मेकरको ध्यान चाहिँ अङ्ग्रेजी भाषालाई सुधार गर्ने, सबै विषय अङ्ग्रेजीमा पढाए अङ्ग्रेजी भाषामा सुधार हुन्छ, इङ्ग्लिस मिडियम हुन्छ, इन्स्ट्रक्सन एक्सपोजर बढ्छ विद्यार्थीको भन्ने मात्रै सरोकार देखिन्छ। तर जस्तो नैतिक शिक्षा जस्तो विषय हाम्रो एउटा ओरिएन्टल कल्चर हो, पूर्वीय दर्शन छ, पूर्वीय संस्कृति छ, हाम्रा मान्यताहरू छन्, त्यसलाई अङ्ग्रेजी भाषामा ट्रान्सलेसन गरेर त्यसको एकुरेसी कस्तो हुन्छ भने जब भाषामा एउटा चाहिँ फिल हुन्छ, तपाईँले भित्रदेखि फिल गर्नु, जस्तो नेपाली भाषामा तपाईँले मलाई सोध्दै हुनुहुन्छ, म भित्रदेखि फिल गर्छु।
पूर्वीय दर्शन गर्छु,
यही प्रश्न अङ्ग्रेजीमा सोध्ने हो भने मैले त्यो डिग्रीमा फिल गर्न सक्दिनँ, आन्सर मात्रै आउनु।
त्यो आन्सर मात्र आउने कुरा हुन्छ त्यसमा।
त्यसले गर्दाखेरि मलाई लाग्छ नैतिक शिक्षा जस्तो विषय, सामाजिक शिक्षा जस्तो विषय चाहिँ यो अरू भाषामा, विदेशी भाषामा, अङ्ग्रेजी भाषामा पढाएर त्यो विषयवस्तुसँग सम्बन्धित ज्ञान र सिप बढ्छ जस्तो लाग्दैन, प्रभावकारी रूपमा धेरै बढ्छ जस्तो लाग्दैन।
जस्तो अङ्ग्रेजी भाषाको आवश्यकता त सरले अहिले पनि भन्नुभयो, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो जस्तो देशमा आवश्यक छ।
हजुर
तर अब त्यो बढाउनको लागि एउटा सरले चाहिँ प्रमुख सुझाव चाहिँ सरले सरकारलाई दिनु पर्यो भनेर एउटा पाठ्य आवर अथवा यो टिचिङ our बढाउने कुरा आयो।
हजुर।
त्योभन्दा बाहेक अरू केही विकल्पहरू सक्छन् जसले गर्दा अङ्ग्रेजी विद्यार्थीहरूको अङ्ग्रेजी बढोस् र हामीले चाहेको जस्तो अङ्ग्रेजी बनाउन सकियोस्?
अब दुई तिनवटा कुरा छन् कि एउटा जस्तो भाषा पठन पाठनमा दुईवटा कुरा महत्त्वपूर्ण छ, म सधैँ भन्दै आउने एउटा मेथड, अर्को मेटेरियल्स।
हजुर, मेटेरियल छ,
कुन मेटेरियल्स पढाउनुहुन्छ, कस्तो मेटेरियल्स प्रयोग गर्नुहुन्छ र कुन विधिले पढाउनुहुन्छ, ती दुईवटा कुरालाई मात्रै फोकस गर्ने हो भने तपाईँले पुस्तक विषय भन्नु पाठ्यपुस्तक कस्तो प्रकारको छ र कुन उद्देश्य हासिल गर्ने प्रकारको सामग्री छ, पाठ्य सामग्री, त्यो महत्त्वपूर्ण छ। त्यसलाई कसरी पढाइन्छ, कसरी पढाउने भन्ने बित्तिकै टिचरको रोल भयो, होइन, टिचरको रोल भयो, त्यसमा तालिमको कुरा भयो, त्यसमा पोलिसीको कुरा भयो, सबै कुरा आयो।
पढाइन्छ, पोलिसी कुरा
कस्तो पाठ्यपुस्तक निर्माण गर्ने भन्ने पनि पोलिसीको कुरा आयो। अब यहाँ के छ भने अङ्ग्रेजी पाठ्यपुस्तक हामी अथेन्टिक र पेडागोजिकल भन्छौँ। पेडागोजिकल भनेको धेरै आर्टिफिसियल किसिमको, जस्तो मैले त्यो टेबलमा बसेर कक्षा 4 को लागि चाहिने पाठ्यपुस्तक यस्तो हुन्छ भन्ने अनुमानको आधारमा लेख्छु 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 लेख्छु, पाठ्यपुस्तक तयार हुन्छ, त्यो बजारमा जान्छ अथवा त्यो अब त्यो पब्लिस भयो, एकैचोटि शिक्षक र विद्यार्थीको हातमा जान्छ, त्योलाई पेडागोजिकल भन्छ।
जान्छ।
पेडागोजिकल भनेको एकदमै विद्यार्थीलाई लक्षित गरेर, विद्यार्थीलाई लक्षित गरेर पढाउँ तयार गरिएको पाठ्यपुस्तक, एकदमै फोकस गरिएको पाठ्यपुस्तकलाई म के भन्छु भने स्टेटिक भन्छु, त्यो डाइनामिक हुँदैन। किन डाइनामिक हुँदैन भने जस्तो युनिट 1 लेसन 1 त्यहाँ जे छ त्यही हो कुरो, राम्रो छ भने त्यही हो, नराम्रो भयो भने त्यही हो, प्रभावकारी भए पनि त्यही हो, नराम्रो प्रभावकारी। तर अथेन्टिक भनेको के हो त भन्दाखेरि शिक्षकहरूलाई त्यो एउटा आधार मात्रै हो, तर त्यो विषयसँग सम्बन्धित, त्यो टपिकसँग सम्बन्धित त्यो उद्देश्य हासिल गर्नको लागि तपाईँहरूले एउटा नेचुरल किसिमको अङ्ग्रेजी प्रयोग गर्ने सामग्रीहरू टिचरलाई दिनु पर्यो, होइन? जस्तो उदाहरणको लागि चाहिँ सुपर मार्केटमा गएर कसरी सामान किन्ने भन्ने कुरा किताबको पानामा त दिइन्छ, त्यो रोट लर्निङ हुन्छ।
दिइन्छ।
तर साँच्चै सुपर मार्केटमा विदेशीहरूले गएर सामान किन्दाखेरि कम्युनिकेसन गरेको एउटा भिडियो ल्यायो भने त्यहाँ नेचुरल साँच्चै किन्नकै उद्देश्यले भाषा प्रयोग गरेको हुन्छ नि, त्यसमा अर्कै फिल आउँछ।
होइन, हाम्रो शिक्षण पद्धतिमा मेटेरियल्स त त्यति धेरै साह्रो प्रयोग भएको खासै देखिँदैन हामीले यसो हेऱ्यौँ भने पनि।
हजुर,
तर सरकारको करिकुलममै चाहिँ यो विद्यार्थीहरूसँग सेन्टर्ड हुने खालको त्यस्तो करिकुलम अहिले पछिल्लो समयमा हाम्रो करिकुलम छ कि छैन त्यो चाहिँ?
करिकुलम मैले हेरेँ जस्तो खास गरी अङ्ग्रेजीको करिकुलमलाई मैले हेर्दाखेरि करिकुलम निकै राम्रो देखिन्छ, निकै राम्रो छ।
होइन, करिकुलम राम्रो तर हाम्रो परिप्रेक्ष्य अनुसार छ कि हाम्रो सामाजिक आर्थिक अवस्था अनुसारको परिवेश अनुसार?
अनि मैले चाहिँ अङ्ग्रेजी विषयको फोकस गरिरहेको छु।
प्लिज।
अङ्ग्रेजी विषयको करिकुलम धेरै यो कन्टेक्स्ट, कल्चरल कन्टेक्स्ट सबै कुरा छ। तर के छ भने त्यो भनेको त हाम्रो नेपालको संविधान जस्तो, त्यसपछिका कानुन कस्ता बन्छन् भन्ने महत्त्वपूर्ण भए जस्तै त्यो त एउटा मूल एसेन्स हो, त्यसको आधारमा पाठ्यपुस्तक लगायत अरू सन्दर्भ सामग्री तयार गरिन्छ। एसेन्स त राम्रो छ, तर त्यो अनुसारका सामग्रीहरू बजारमा अथवा नेपाल सरकारले गरेको पाइँदैन। अर्को नेपाल सरकारको मलाई आश्चर्य के लाग्छ भने नेपाल सरकारले अथोराइज गरेका टेक्स्ट बुकहरू बाहेक पठन पाठन गर्यो भने कारवाही गर्ने भन्ने सुन्नुभयो होला नि।
छ,
यो मलाई ज्यादा हाँस उठ्छ। किन हाँस उठ्छ भने कर्णालीमा पाठ्यपुस्तक पुगेन, प्राइभेटली छापिएको किताब सरकारले अथोराइज के हो, सरकारले अथोराइज गरेको भनेको यो देशको सार्वभौम सत्ताको विरुद्धमा त त्यहाँ छैनन् किताबहरू, पाठ्यपुस्तक ती ज्यादै उपयोगी छन् भने कुनै पनि पाठ्यपुस्तक पढेर त्यो उद्देश्य प्राप्त गर्दा के फरक पर्छ?
पुग्दै पुग्दैन। छैन।
सरकारले तोकेकै मात्रै पाठ्यपुस्तक पढ्नुपर्छ, त्यो चाहिँ अब शिक्षकले डिसाइड गर्न सक्छ नि। ती कुरामा पनि हाम्रो सरकार कस्तो छ भने अलिकति बडा धेरै अथोरिटेटिभ, एजुकेसनमा धेरै अथोरिटेटिभ भएर काम लाग्दैन। हेर्नु, शिक्षकलाई खुला छाडिदिनुपर्छ तर शिक्षकलाई चाहिँ जिम्मेवार बनाउनुपर्छ। अर्को इन्ट्रेस्टिङ कुरा के भन्छु भने कुनै पनि विषयको क्वालिटीमा यो एउटा RTI भन्ने रिसर्च ट्राइङ्गल इन्टरनेसनल भन्नेले EGRP early grade reading program भनेर रहेछ यो युएस गभर्मेन्टको USAID अन्तर्गत। त्यसले संसारका विभिन्न देशहरूमा एउटा स्टडी गरेको छ। त्यो स्टडीमा नेपालको पनि स्टडी मैले गरेँ। नेपालको शिक्षामा गुणस्तर जुन अपेक्षा गरेको त्यो किन प्राप्त हुँदैन भन्नेमा एउटा इन्ट्रेस्टिङ नयाँ कुरा आयो। त्यसमा के आयो भने उसले टाइटल दिएको छ टिचर्स लिकेज अफ टाइम भनेको छ। कति पर्सेन्ट रहेछ हेर्ने, बडा आश्चर्य छ है। मैले यो चाहिँ यो गोर्खा लगायत अरूमा प्राइमरी लेभलको शिक्षक साथीहरूसँग कुरा गर्दा उहाँले हो भन्नुभएको छ, मसँग रेकर्ड चाहिँ गरेको छैन तर हो भन्नुभएको छ। अनेस्टली के भनेको छ भने नेपालको सन्दर्भमा अफ्रिका, नेपाल अरू देशको तुलना गरेको छ, सरकारी स्कुलका शिक्षकहरूको लिकेज अफ टाइम 65% छ भनेको छ।
छ,
65% भनेको वर्षमा 200 घन्टा पढाउने हो भने उनीहरूले अब तपाईँ घटाउनु 65% 200 घन्टा कति हुन्छ, त्यति माइनस गरेर मात्रै साँच्चै पठन पाठन गरेर राख्नु भएको छ।
5% 70 घन्टा जति कुरा आयो,
धेरै आयो नि यो त, होइन? 30 यस्तो 200 घन्टामा 70 घन्टा मात्रै पढाउनु भयो। तपाईँ हेर्नुहोस्, 70 घन्टा 130 घन्टा लिकेज भयो।
लिकेज भयो,
त्यो कसरी हिसाब गराएर छ भने आज टाउको दुख्यो जस्तो भयो, पानी पऱ्यो भयो, विद्यालय नजाउँ होला, फोन गरेर म आउन सकिनँ है, विद्यालय चलाउँदै गर्नु होला, अर्को साथीलाई भन्नुभयो, जानु भएन, त्यसलाई काउन्ट भयो। अब विद्यालयमा ढिलो आउनुभयो, कक्षामा ढिलो जानुभयो, कक्षाबाट छिटो निस्किनुभयो, कक्षाभित्र छिरेपछि पनि करिकुलमभित्र फोकस नभएर गफगाफ गरेर केही समय बिताउनु भयो।
छिटो निस्किनु भयो,
त्यो सबै स्टडी गर्दाखेरि त 65% लिकेज भनेको ठुलो कुरा हो।
5%
त्यसैले एउटा चाहिँ एड्रियन होलिडे भन्नेले के भन्नुभएको छ भने who knows what actually happens inside the classroom, कक्षा कोठाभित्र साँच्चै के हुन्छ शिक्षण सिकायौँ भन्ने कुरा शिक्षक र विद्यार्थीलाई मात्रै थाहा छ।
मात्र थाहा हुन्छ।
अब विद्यार्थी शिक्षकमा डिपेन्ड हुन्छ, हाम्रो कन्टेक्स्टमा त टिचर सेन्ट्रिक छ। त्यसैले चाहे इङ्ग्लिस ल्याङ्ग्वेज इम्प्रुभ गर्नको लागि होस् अथवा कुनै पनि विषयमा गुणस्तरीय शिक्षाको लागि चाहिँ शिक्षकको भूमिका ज्यादै महत्त्वपूर्ण छ कक्षाभित्र छिरिसकेपछि। किनभने एउटा कार्यालयमा हाकिम साहबले भन्नुहुन्छ फर्दर साहब फाइल कहाँ पुग्यो, टिप्पणी उठाउनु भएन, तर एउटा विद्यालयमा हेडमास्टरले त्यो भनिरहँदैन, टिचरको पछाडि लाग्दैन, एउटा अटोनोमी छ टिचरलाई। त्यसैले संसारमा सबभन्दा the most trusted entity भनेको शिक्षक हो।
शिक्षक
त्यो छ। अर्को दुईटाको वर्ड मलाई चाहिँ स्ट्राइकिङ के लाग्छ भने हाम्रो शिक्षा प्रणाली कतातिर छ त भन्दाखेरि हजुर एउटा production, reproduction, producing and reproducing भन्छ।
समय
रिप्रोड्युसिङ भनेको अर्काले लेखेको पाठ्यपुस्तकलाई गएर भनिदिने, यस्तो अरे है भने त्यही कुरा लेख्नु पर्यो।
भनिदिनु
तर तिम्रो आफ्नो चाहिँ के त, आफ्नो कुरा के भन्दाखेरि विद्यार्थीले भन्न नसक्ने भयो। अर्काको कुरा मात्रै भन्न सक्दाखेरि डिपेन्डेन्सी बढ्यो। यसलाई रिप्रोड्युसिङ भन्छ। हामीले बनाउनु पर्ने चाहिँ producing. Students must be able to produce the ideas through critical thinking.
हुन्छ सर, आजको कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
हवस्, तपाईँले बोलाइदिनु भयो, मेरो कुरा भन्ने मौका पाएँ। Thank you very much.
उहाँ हुनुहुन्थ्यो हेमन्तराज दाहाल, अङ्ग्रेजी शिक्षक प्रशिक्षकसँगको आजको यो कुराकानीसँगै आजको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।